र आज एउटा कुरा आउँदैछ, 25 वर्ष सरकार गर्नेले के भन्दैछ अहिले कि यहाँ क्राइम बढ्यो अरे, सिक्किममा क्राइम बढ्यो अरे। हेर्नु अहिले केन्द्र सरकारको आँकडा हेर्नु, 2019देखि जब 19देखि हामी सरकारमा आएपछि हाम्रो crime rate as per the national report आज क्राइम घटेर गएको छ, क्राइम घटेर गएको छ। यहाँ क्राइम पहिला जस्तो छैन, पहिला जस्तो दिन दहाडे प्रेसको तोडफोड भएको छैन, दिन दहाडे तपाईँको कुनै पनि पत्रकारको टाउको फुटाएको छैन। तर उनीहरूले नै कन्सपिरेसी गरेर सरकारलाई दोष दिनको निम्ति उनीहरू आफै लडाइँ गर्छ अनि हामीलाई दोष दिन्छ। अनि दोष दियो त अन्त उहाँहरूकै मान्छेले भन्दैछ, उहाँहरूकै नेताहरूले भन्दैछ, अनि रिजाइन पनि दिँदैछ। अनि हामीले हाम्रो कसैले गल्ती गरेको छ, कसै सिक्किमको कसैले गल्ती गर्दैछ भनेदेखि हामी तुरन्त एक्सन लिइहाल्छौँ। अनि सिक्किमको नागरिक सुरक्षा छैन भन्छ। आज सिक्किम मात्रै यस्तो राज्य हो जहाँनिर राति 1 बजी 2 बजी पनि हिँड्न सक्छ बजारमा, सुरक्षित एरिया। आज टुरिस्टहरू हिँड्न सक्छ, आज सबैभन्दा सुरक्षित। तर दुई चारजना व्यक्ति जसले कन्सपिरेसी गर्छ, जसले चाहिँ कन्सपिरेसी गर्छ है, तिनीहरूको लागि चाहिँ सुरक्षा, किन उनीहरू त आफैले बनाएको थियो। सुन्नुहोस् न, आफैले बनाएको प्लान हो, अनि आफै फस्छ, अनि आफ्नै मान्छेले कुटाइ खान्छ, अनि ऊ चाहिँ बोल्छ, सेटिङ गर्छ उनीहरूले आफै बिचमा। अनि सरकारलाई के को हामीलाई दरकार, हामी के गर्नु भने हाम्रोमा 32 बा 32 छ, के गर्नु ल भन त, के गर्ने उनीहरूलाई? हामी त्यो जसले एकै सिट पनि जिते त्यसलाई के भन्नु? म त के पनि भन्दिनँ, भन्नु पनि छैन, के भन्नु? जसलाई जनताले नकारिसकेपछि उसलाई के भन्नु? जनताले जब मानेकोलाई पो मान्नु पर्यो त। जनताले नकारिसकेको आफ्नै गाउँबाट हारेको, फेरि गाउँबाट हारेको नि, गाउँबाट ठुल्ठुलो कुरा गर्थेन, गाउँबाट हारेको। त्यसले चाहिँ ठुलो कुरा नगरोस्। अनि शक्ति छ भने चाहिँ लु त पोलो ग्राउन्डमा देखाऊ त, पोलो ग्राउन्ड भरेर मिटिङ गरेर त म पर्मिसन दिन्छु, पक्का देखाउ न। तर फेसबुकमा आएर नभएको कुरा जनतालाई मिसगाइड नगर। अनि कुनै के सुरक्षा सङ्गठन खोल्ने, अब यिनीहरूको प्लान चाहिँ अहिलेसम्म यस्तै कन्सपिरेसी गर्यो है, यस्तै खालके के अरे तपाईँको यस्तै कन्सपिरेसी गरेर, आरिस होइन कन्सपिरेसी गरेर यिनीहरू यस्तै खालके हामीलाई बदनाम गर्ने काम गर्यो। अब यिनीहरूले के भन्दैछ खुलेआम, अब यहाँ चाहिँ है इन्सर्जेन्सी फैलाउने भनेको हिजो अस्ति कुनै के सुरक्षा सङ्गठन खोल्ने अरे, यो चाहिँ यिनीहरूले अन्डरग्राउन्ड फोर्स खोल्ने अनि एन्टी नेसनल काम गर्ने भनेको यिनीहरूले इन्डाइरेक्टली कुरा बुझ्नुभयो यो। किनभने सबैभन्दा स्मार्ट पुलिस, सबैभन्दा ल एन्ड अर्डर, सबैभन्दा राम्रो भएको ल एन्ड अर्डरमा एवार्ड पाएको राज्य चाहिँ सिक्किम हो। त्यो अपोजिसनले नदिँदा भन्छ हामीलाई केन्द्र सरकारले एवार्ड दिएको। यो सबै सर्वे भएर केन्द्र सरकारको नेसनल लेभलमा सर्वे भएर ल एन्ड अर्डर चाहिँ कुन कुन स्टेटमा राम्रो छ भन्दा सिक्किम राम्रो। अनि सबैभन्दा स्मार्ट पुलिस कुन राज्यको? सिक्किमको स्मार्ट पुलिस। हामीले हर हालतमा कसैलाई पनि हामी इमिडिएटली, कसैको हत्या हुन्छ किन हुँदैन, हिजो अस्ति भर्खर एकजना भयो तादुङमा कृषि भवनको छेउमा, इमिडिएटली एरेस्ट भयो, इमिडिएटली एरेस्ट भयो। मैले भने उहाँहरूलाई परिवारलाई पनि जो पनि एक्सन लिनुपर्ने, हामी कुनै प्रकारको छल कपट नगरिकन पुलिस प्रशासनले हामी कल्प्रिटलाई जो चाहिँ दोषी छ हामी पक्का सजाय दिन्छौँ भनेको छौँ हामीले। अनि पक्ड्यो पनि, हामीले पक्ड्यो, नपक्ड्यो भए पो भन्दा हुन्छ, यिनीहरूले पक्रेन, यिनीहरूको जाँचसाजी छ होला भन्नु, तर हामीले पक्ड्यौँ। पक्रिने सबभन्दा ठुलो कुरो। कसैले रुममा सँगै बस्छ, कोही बेला के भएर है तपाईँको उहाँहरूको झगडा हुन्छ अनि एकजनाको मृत्यु हुन्छ, त्यति बेला हामीले इमिडिएटली एरेस्ट गर्यो। पाक्योङमा भयो इमिडिएटली एरेस्ट गर्यो। तर आज सिक्किमको जुन चाहिँ क्राइम रेट छ हेर्नु, ठुल्ठुलो युनिभर्सिटी पढ्दैमा विद्वान हुँदैन, तर रेकर्ड हेर्नु पहिल्यैदेखिको 2016, 17, 18, 19, 20, 21, 22, 23 को हेर्नु, क्राइम रेट चाहिँ सिक्किमको घटेको छ कि बढेको छ तब मात्रै कुरा गर्नु। त्यसै जनतालाई मिसगाइड अनि तपाईँको फेसबुकमा आएर नभन्नु, शक्ति छ भने जनता थुपारेर बोल्नु, जनता थुपार्नु अनि बोल्नु।